नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज पनि फेरि नयाँ भिडियो सहित उपस्थित भएको छु। आज म तपाईलाई सेयर गर्न गइरहेको छु चियापत्तीको व्यवसाय। हजुर, तपाई यो व्यवसाय गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै बिजनेससँग सम्बन्धित जति पनि भिडियोहरू आउनेछ त्यसको नोटिफिकेसन तपाईले सजिलै पाउनुहुनेछ। हजुर, तपाईलाई व्यवसाय कमन लाग्न सक्छ चियापत्तीको व्यवसाय, तर यो व्यवसाय एकदमै चल्ने व्यवसाय हो। चिया हर कसैले पिउँछ। जब एकचोटि तपाईको ब्रान्ड राम्रोसँग चल्छ नि, सबै मानिसलाई मनपर्छ नि, पाई कहिल्यै पछि फर्किनु पर्दैन। जुन कुरा म आफै गरेको हुन्छु अथवा त्यो व्यवसायबाट एट्याच भएको हुन्छु, त्यही कुरा तपाईसँग सेयर गर्ने गर्दछु। आजको यस भिडियोमा पनि म तपाईलाई यस चियापत्तीको व्यवसायसँग सम्बन्धित सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा महत्त्वपूर्ण कुरा, चियापत्ती भन्ने कुरा नेपालमै उत्पादन हुन्छ। तपाईँ यो पूर्वतिर जानुभयो भने झापा, इलाममा चियाको खेती हुन्छ र चिया उत्पादन हुन्छ। त्यही उत्पादन भएको चियापत्तीलाई तपाईले लिगेर ब्रान्डिङ गरेर अथवा प्याकेजिङ गरेर सेल गर्नुपर्ने हुन्छ। यो व्यवसाय सहरमा भन्दा पनि गाउँमा एकदमै चल्ने सम्भावना म देख्दछु, किनकि सहरमा अरू नाम चलिसकेका ब्रान्डहरूसँग तपाईँ कम्पिटिसन गर्नुपर्ने हुन्छ र गाउँमा त्यस्तो ब्रान्डको खासै मतलब हुँदैन। तपाईँलाई जस्ट चिया चाहियो र तपाईँले राम्रो खालको चिया, ताजा चिया दिनुभयो भने अवश्य पनि एकदमै चल्छ। र अर्को कुरा, तपाईँले विशेष गरेर होटेल अथवा चिया पसलमा सम्पर्क गर्नुपर्ने हुन्छ। बजारमा आउने भन्दा केही सहुलियत मूल्यमा दियो भने अवश्य पनि ती चिया पसलहरूले राखिदिन्छन्, कुनै दुई मत छैन। सुरुमा तपाईँले धेरै लगानी गर्नु पर्दैन। बजारमा आउने ट्रान्सप्यारेन्ट प्लास्टिकको जुन ब्याग हुन्छ तपाईँलाई थाहा छ, त्यसमा प्याकेजिङ गरेर पनि तपाईँले सप्लाई गर्न सक्नुहुन्छ। यो एकदम आसान छ। तपाईँको किलोको लगभग 300, 350 रुपियाँ अथवा 400 रुपियाँमा तपाईँले माथि लक भएकै प्लास्टिक तपाईँले पाउनुहुन्छ। तपाईँले नर्मल प्लास्टिक ल्याउनुहुन्छ भने तपाईँको 200-250 रुपियाँ किलोमा मजाले पाउनुहुन्छ। र पछि गएर यस व्यवसायलाई तपाईँले एउटा ब्रान्डिङ गरेर प्याकेजिङको मेसिनहरू लिएर तपाईँले यसलाई ग्रो गर्न सक्नुहुन्छ। जब तपाईँको यस व्यवसायले ग्रो गर्छ त्यसपछि मात्र मेसिनहरू पर्चेज गरेर तपाईँको आफ्नै कम्पनीको ब्रान्ड गराएर चाहिँ बजारमा ल्याउन सक्नुहुन्छ। पहिला कुरो तपाईँको चियाले आम मानिसहरूको मन जित्नु पर्यो, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। यस व्यवसायको सुरुवात गर्न कति पैसा लाग्छ तपाईँलाई जिज्ञासा हुन सक्छ। तपाईँले मिनिमम 40-50 हजार बाट पनि यसलाई स्टार्ट गर्न सक्नुहुन्छ। यस 1 केजी माल बनाउनको लागि तपाईँलाई यी यावत कुराहरू तपाईँलाई चाहिन्छ र यति खर्च हुन्छ। मैले केही डिटेल तपाईँलाई दिएको छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले पज गरेर पनि यस जुन मैले क्यालकुलेसन गरेको छु र त्यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 1 केजी माल बनाउनको लागि खर्च आउँछ कति? 1 केजी चियामा तपाईँले 10 ग्राम अर्थोडक्स मिसाउनु पर्ने हुन्छ। त्यसै गरी 10 ग्राम सुकमेल, 6 ग्राम ल्वाङ, 4 ग्राम दालचिनी मिसाउनु पर्ने हुन्छ। मैले यहाँ चाहिँ एकदमै म्याक्सिमम रेट लगाएको छु, एकदम राम्रो चियाको मूल्य लगाएको छु। यहाँ तपाईँले 200 देखि 210 को वरपरमा तपाईँले पाउनुहुन्छ 1 केजी। तपाईँले अब कति क्वान्टिटीमा ल्याउनुहुन्छ त्यसमा पनि भर पर्न सक्छ, कसरी सम्झौता गरेर ल्याउनुहुन्छ त्यसमा पनि भर पर्छ। अर्थोडक्स भनेको यो जुन ग्रिन टीहरू बन्छ त्यसको रहेको भाग चाहिँ अर्थोडक्स भन्छ। त्यो चाहिँ लगभग 2 रुपियाँ पर्न जान्छ। त्यो 150-200 रुपियाँ चाहिँ मजाले पाइन्छ। जहाँ तपाईँले चिया ल्याउनुहुन्छ त्यहीँ यसलाई माग्नुभयो भने अर्थोडक्स मलाई चाहियो भन्नुभयो भने चाहिँ त्यहीँ उपलब्ध हुन्छ यो पनि। त्यसै गरेर सुकमेल तपाईँले कहाँबाट ल्याउनुहुन्छ त्यसमा भर पर्छ। लगभग 1 किलोलाई धेरै भनेको 1000-1200 रुपियाँ पर्ला। मैले 1000 रुपियाँको हिसाबले गरिरहेको छु। तपाईँले 10 रुपियाँको चाहिँ सुकमेल हाल्नुपर्ने हुन्छ। त्यसै गरेर ल्वाङ 6 रुपियाँको हाल्नुपर्ने हुन्छ। दालचिनी लगभग 1 रुपियाँको, दालचिनी सस्तो हुन्छ भन्दैमा चाहिँ यसलाई बढी मात्रामा नमिलाउनु होला। यसको मिसावट मैले माथि दिएको छु। दालचिनी चाहिँ 4 ग्राम, ल्वाङ चाहिँ 6 ग्राम, सुकमेल चाहिँ 10 ग्राम र अर्थोडक्स चाहिँ 10 ग्राम यो मिलाउनु पर्ने हुन्छ। तपाईँको टोटल कस्ट भनेको मालको कस्ट भनेको 229 रुपियाँ आयो।
229 मा तपाईँको प्याकेजिङ खर्च भनेर 5 रुपियाँ लगाइदिनुहोस्। प्लास्टिक लगभग 3-4 रुपियाँ 5 रुपियाँमा चाहिँ आउँछ। तपाईँले माथि लक भयो कि प्लास्टिक त्यतिमा पाउनुहुन्छ। त्यसपछि तपाईँले 234मा तपाईँको माल तयार हुन्छ। 234मा माल तयार भयो भने तपाईँले सेल गर्नुपर्ने हुन्छ 250मा, कम्तीमा पनि 250 रुपियाँमा तपाईँले सेल गर्नुहुन्छ। त्यो भनेको एकदमै मिनिमम प्राइस हो। तपाईँको अरू ब्रान्डको चिया हेर्नुभयो भने 450 रुपियाँ, 500 रुपियाँ, 600 रुपियाँसम्म पर्न जान्छ। किनकि तपाईँले गाउँमा सप्लाई गर्नुहुन्छ, तपाईँले माल बनाउनुहोस्, आफै हिँडेर हुन्छ, कसरी हुन्छ। मैले चाहिँ यो व्यवसाय सुरु गरेको छु, एकदम राम्रो छ। तपाईँले अब कसरी कन्भिन्स गर्नुहुन्छ, एकचोटि खाइदिएर हेरिदिनुहोस् भन्नुहोस्। तपाईँले माल सकेसम्म एकदमै राम्रो ताजा ल्याउनुहोस् र अलिकति राम्रो क्वालिटीको बनाउनुहोस्। त्यसपछि त्यसरी कन्भिन्स गर्न सक्नुहुन्छ। कन्भिन्स गरेपछि तपाईँको चिया खाएर जब तिनीहरूलाई मनपर्छ, त्यसपछि अटोमेटिक तपाईँको चिया खोज्दै चाहिँ तपाईँ कहाँ आउँछन् ती व्यक्तिहरू। र यसरी तपाईँले 234को माल 250मै बेच्नुभयो भने पनि तपाईँको मुनाफा आयो चाहिँ 116 रुपियाँ चाहिँ मुनाफा आयो। तपाईँले 116 रुपियाँ मुनाफा आयो भने दिनमा तपाईँले केही नभएको पनि 5 किलो त तपाईँले मजाले कटाउनुहुन्छ। तपाईँले होटेल सोटेलमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ अझै धेरै कटाउन सक्नुहुन्छ। तपाईँले मिनिमम पनि 5 किलो दिनमा चिया कटाउनु भयो भने तपाईँले 5 केजी इन्टु 30 महिनामा 150 केजी भनेको 1.5 क्विन्टल चिया बेच्नुहुन्छ। 150 इन्टु 116 बराबर गऱ्यो भने तपाईँले 17,400 रुपियाँ मिनिमम भनेको पनि त्यति कमाउन सक्नुहुन्छ। चिया नास्ताको लागि तपाईँले 2,000-2,500 रुपियाँ खर्च गर्नुभयो भने पनि 15,000 रुपियाँ चाहिँ तपाईँको एकदमै मजाले बच्छ। यो भनेको सानो व्यवसाय, तपाईँले 40-50 हजार लगानी गरेर तपाईँले 15,000 चाहिँ महिनाको बचाउन सक्नुहुन्छ। तपाईँको लगभग 40-50 किलो स्टकमा रह्यो भने तपाईँले फेरि माल मगाउनुहोस्, अथवा कहाँ हुनुहुन्छ तपाईँ, कुन ठाउँबाट गर्दै हुनुहुन्छ मगाउनुहोस्, फेरि त्यसलाई प्रोसेस गर्नुहोस्, बनाउनुहोस्। बनाउनु पनि धेरै समय लाग्दैन। तपाईँले थोरै थोरै मात्रामा बनाउनुहोस्। तपाईँलाई मिक्सरहरू पनि केही पनि चाहिँदैन, हातैले तपाईँले बनाउन सक्नुहुन्छ। दिनमा 10 किलो 15 किलो बनाउनुहोस् मजाले, त्यति बनाउन मजाले सकिन्छ हातैले पनि। तपाईँलाई कुनै मिक्सरको आवश्यक पर्दैन। एउटा ठुलो प्लास्टिक किन्नुहोस्, त्यसपछि प्लास्टिकमा सबै सामानहरू त्यहाँ राखेर मजाले हातले त्यसलाई मिलाइदिनुहोस्। मिलाएर प्रत्येक प्याकेजिङ गरेर तपाईँले सप्लाई गर्नुहोस्। यसरी तपाईँले मजाले मिनिमम भनेको पनि 15,000 चाहिँ कमाउन सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ, तपाईँले कसरी सेल गर्नुहुन्छ त्यसमा डिपेन्ड पर्ने कुरा हो। तपाईँले अझै राम्रोसँग गर्नुभयो, तपाईँले अरू कन्ट्याक्टहरू बढाउनु भयो, होटेलहरूमा सप्लाई गर्न थाल्नुभयो भने चाहिँ तपाईँले यसबाट एकदमै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले बिस्तारै बिस्तारै यसलाई ग्रो गर्दै जानुहोस्। एउटा तपाईँले ट्रान्सप्यारेन्ट प्लास्टिकमा पनि स्टिकरहरू बनाएर छपाउनुहोस्। त्यस्तै गर्दै गएर तपाईँको एउटा कम्पनी दर्ता गर्नुहोस्। घरेलु उद्योगमा चाहिँ कम्पनी दर्ता हुन्छ। तपाईँको कतिको लगानी छ त्यही अनुसार तपाईँले 5,000देखि लिएर 15-20 हजार कति लाग्छ वार्षिक, त्यतिमा तपाईँले एउटा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यसपछि मजाले तपाईँको व्यवसाय चाहिँ अगाडि बढ्छ। कोही पनि मान्छेले एकैचोटि धेरै लगानी गरेर चाहिँ व्यवसाय गरेको हुँदैन। कतिले गर्लान्, त्यो आफ्नो ठाउँमा छ र कुनै पनि व्यवसाय गर्दा सानोबाट गरेको एकदमै राम्रो हुन्छ। जुन कुराको मैले अनुभव गरेको छु त्यो कुरा तपाईँलाई मैले सेयर गरेको छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। Okay, bye.